नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान र यस च्यानल मार्फत यहाँहरूले विभिन्न किसिमका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्दै आउनुभएको छ भने स्वास्थ्य सम्बन्धी जानकारीहरू पनि प्राप्त गर्दै आउनुभएको थियो र अहिले भने मैले यहाँहरूलाई तत्काल साइप्रसमा घटिरहेको घटनाहरूको बारेमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालिका म गरिमा शेर्पा र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। आउनुहोस् अब हामी हेरौँ साइप्रसमा भएका केही गतिविधिहरू। पुनः पनि स्वागत छ आदरणीय दर्शकवृन्द हाम्रो च्यानलमा यहाँहरूलाई। आउनुहोस् अब हामी सुरु गरौँ कोरोना अपडेटबाटै। कोरोना सङ्क्रमितहरूको सङ्ख्या घट्दो छैन, बढ्दो अवस्था नै छ दैनिक रूपमा। त्यसैगरी अप्रिल 9 मा पनि साइप्रसमा 38 जना नयाँ सङ्क्रमितहरू फेला परेका छन् र हालसम्म जम्मा 564 जना चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ भने 12 जनाको मृत्यु भइसकेको छ। र साइप्रस सरकारले मार्च 24बाट अप्रिल 13 सम्म पहिलो चरण घोषणा गरेको लकडाउन सङ्क्रमितहरूको बढ्दो अवस्थालाई मध्यनजर गर्दै हाल अप्रिल 30 सम्म लकडाउनको घोषणा गरिएको छ। र यस अवस्थामा विभिन्न देशबाट काम गर्न आएका मानिसहरू मा नेपालीहरू पनि अति नै समस्यामा बिताइराखेको छ क्वारेन्टाइनमा। र यसै क्रममा एनआरएन साइप्रस लगायतका साइप्रसमा रहेका सक्रिय सङ्घ संस्थाहरूले राहत वितरण प्याकेजहरू ल्याइराखेको छ, जसमा राहत वितरणमा सहकार्य गर्ने संस्थाहरू रहेको छ। प्रवासी नेपाली एकता समाज, सरी एकता मञ्च, तामाङ तमु समाज साइप्रस, चितवन सेवा समाज, सङ्घीय लिम्बुवान सामाजिक सङ्घ, नेपाल तामाङ गेदुङ सङ्घ, एल्मो एकता समाज, तामाङ बौद्ध महासङ्घ, नेपाल मगर सङ्घ लगायतका सक्रिय संस्थाहरूको सहकार्यमा एकदमै समस्यामा परेका विद्यार्थीहरूको लागि राहत प्याकेज ल्याइएको छ भने पहिलो चरणको राहत साइप्रसको राजधानी निकोसियाबाट वितरण सुरु भइसकेको छ। र त्यसैगरी क्रमशः निम्न मिति र स्थानहरूमा पनि वितरण गर्ने एनआरएनको संस्थाको जानकारी प्राप्त भएको छ। त्यसैगरी क्रमशः निकोसिया हुँदै लिमासोल, पाफोस र लार्नाका, पारालिम्नी र अन्य सम्पूर्ण ठाउँमा चाहिँ क्रमशः राहत वितरण गर्दै जाने एनआरएनले जनाएको छ। त्यसैगरी पहिलो चरणमा 297 जना विद्यार्थीहरूलाई राहत वितरण गरेको पनि एनआरएनले जनाएको छ भने यतिखेर सम्पूर्ण संस्थाहरू अलिकति सक्रिय नै देखेको छ। यो अप्ठ्यारो स्थितिमा एकदमै सक्रिय देखेर एकदमै म नि खुसी लागिरहेछ हामीलाई पनि। र त्यसै गरी यसरी राहत वितरण गर्ने क्रममा निकोसिया स्थित नगरपालिकाले पनि पीडितहरूको लागि राहत वितरण गर्ने जानकारी दिइएको छ, जसमा माथि लेखिएको छ साइप्रसको निकोसियामा प्याकेट गरिएको खानाहरू रोलिङमा बाँड्ने भनेर जानकारी दिएको छ, जसमा फमाकुस्ता गेट निकोसियामा चाहिँ फ्राइडे 10 तारिक है 12:30 देखि 2 बजेसम्म बाँड्ने भनिएको छ। आज बाँडिसक्यो होला। त्यसै गरी अन्य दिनहरूमा पनि मन्डे 13 तारिक अप्रिल, त्यसै गरी थर्सडे 16 तारिक अप्रिल, त्यसै गरी वेडनेसडे 22 तारिक र 24 तारिक फ्राइडे पनि राहत वितरण गर्ने कार्यक्रमहरू रहेको जानकारी प्राप्त भएको छ। र योभन्दा अगाडिको जति पनि राहत वितरण गर्नेमा जुन स्टुडेन्टहरूले राहत पाइसकेको छ जस्तो मलाई लागिरहेछ भने स्टुडेन्टभन्दा बाहेक पनि धेरैजना पीडित छन्। निकोसियामा नेपालीहरूको चाप धेरै छ। त्यहाँ स्टुडेन्ट मात्रै नभएर अन्य राहत लिनुपर्ने, राहत आवश्यकता भएका अन्य विषयको व्यक्तिहरू पनि हुनुहुन्छ, जसको कारणले गर्दा यो यहाँ चाहिँ कुनै पनि निसङ्कोच जसले पनि गएर लिन सक्ने बनेको छ। जुन नगरपालिकाले वितरण गर्ने राहतमा, र जसलाई समस्या छ तपाईहरुले फलो गर्नुहोस्, साथीभाइहरूलाई चाहिँ इन्फर्मेसन गर्नुहोस् भनेर भनिएको छ। त्यसमा तपाई हामी जो कोही पनि गएर निसङ्कोच रूपमा तपाईलाई समस्या छ भने लाज नमानिकन, अप्ठ्यारो नमानिकन गएर राहत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ जुन लकडाउन चलिराखेको छ, अहिले यहाँ मात्रै नभएर सम्पूर्ण विश्वभरि नै लकडाउन चलिराखेको अवस्थामा लकडाउन उल्लङ्घन पनि अलिकति हामी नेपालीहरूबाटै भएको खबरहरू प्राप्त भइराखेको छ। जसमा केही दिन अगाडि पाफोस स्थित एक सहरमा जन्मदिन मनाउने क्रममा 5 जना नेपालीहरूलाई राति 1 बजेको समयमा जम्मा मान्छेहरू ग्यादरिङ नहुने, होहल्ला नगर्ने भन्ने लकडाउनको नियम विपरीत भएको भन्दै 5 जनालाई पक्राउ गरेको छ र जसमा जनही 500 चाहिँ जरिवाना तोकिएको छ पाफोसको अदालतले। त्यसैगरी 2500मा चाहिँ जनही 500को दरले 5 जनालाई 2500 जरिवाना तोकिएको जानकारी प्राप्त भएको छ। आदरणीय दर्शकबिन अथवा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसमा नियम उल्लङ्घन गर्नेमा पनि अलिकति नेपालीहरू अग्रपङ्क्तिमा रहेको भन्ने जानकारी प्राप्त भएको छ। यो एकदमै दुःख लाग्दो कुरा हो। तपाई हामी पकेट खर्च नभएर धेरै समस्याहरू झेलिराखेको अवस्थामा 500 युरो भनेको त ठुलो पैसा हो हाम्रो लागि र आफूले कन्ट्रोल गरेन भने 500 भन्दा पनि जति हामी कुनै बेलामा रमाइलो गर्छौँ, मदिरा सेवन गरेर हल्ला गरिरहेको अवस्थामा कुनै रोगहरू सरेको पनि हामीलाई थाहा पत्तो हुँदैन। त्यसैले एकदमै केयर गर्नुपर्ने अवस्थाहरू छ र यो उल्लङ्घन सकेसम्म कसैले नगरौँ। अझै पनि आज 10 तारिक, अझै पनि लकडाउन अझै पनि 20 दिन बाँकी छ र जसमा सङ्क्रमितहरूको सङ्ख्या बढ्यो भने फेरि लकडाउन थप हुन सक्ने अवस्था नै हुन्छ। 2-3 महिनासम्म बन्द हुने अवस्था पनि हुन सक्छ। यो अवस्थालाई तपाईँ हामी सबैले गम्भीर रूपमा चाहिँ लिएर चाहिँ एउटा सभ्य नागरिकको परिचय हामीले दिनुपर्ने अवस्था हुन्छ। आदरणीय दर्शकबिन, एकदमै यो नेपालीहरू अग्रपङ्क्तिमा भन्दाखेरि मलाई पनि अलिकति दुःख लाग्यो। हुन त तपाईँ हामी सबैलाई समस्या छ, हामी यसरी बस्न सक्दैनौँ, तर हामी जुन नेपालमा हुँदाखेरि आफू कहिले जन्मेको भनेर हामीलाई थाहा नै हुँदैन र बाहिर विदेशमा आइसकेपछि हामीलाई एनी how birthday मनाउनै पर्छ। जतिसुकै उमेर होस् जे होस् हामीलाई बर्थडे मनाउनै पर्छ। यो हाम्रो एकदमै नराम्रो बानी जस्तो लाग्छ मलाई। र त्यसैले हाम्रो यस्तो अप्ठ्यारो परिस्थितिमा हाम्रो जन्मदिनलाई हामी यसो सामाजिक सञ्जालमा एक अर्कालाई विस गरेर पनि त्यसरी पनि मनाउन सक्छौँ। ग्यादरिङ हुनैपर्छ, जम्मा हुनैपर्छ, हामीले खानैपर्छ, पिउनैपर्छ भन्ने जस्तो मलाई लाग्दैन आदरणीय दर्शकबिन। र यो जानकारी सँगसँगै आजको मेरो अपडेट मसँग भएको जानकारीहरू म यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि बाँकी दिनहरूमा कुनै नयाँ कुराहरू भएमा म हजुरहरूको माझ लिएर आउने नै छु। अहिलेको यो सङ्कटको घडीमा कतिपय साथीभाइहरूले लेखेर पोस्ट गरेको कुरा पढ्न नसक्ने अवस्था पनि हुन्छ। त्यसैले मैले यो भिडियोबाट साथीहरूलाई जानकारी इन्फर्मेसन राखेँ भने अलिकति सहज हुन्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो बनाएर हजुरहरूको माझमा सेयर प्रस्तुत गरेको छु। कुनै पनि कुराहरू मिस्टेक भएको भए यहाँहरूले आगामी दिनमा सुध्रेर अगाडि बढ्नका निम्ति मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा व्यक्त
गर्दछु। र यस्तै नयाँ नयाँ निरन्तर नयाँ अपडेटहरू पाइराख्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोस्। आजलाई यति नै। हस्त, नमस्ते।